र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
Will eat rice यसरी। अब फ्युचर कन्टिन्यू टेन्समा subject plus shall plus will plus shall अथवा will plus be अनि प्लस भी फोर प्लस अब यहाँ चाहिँ कन्टिन्यू जहिले पनि यो बी भर्ब लागेकै हुन्छ। अपूर्ण भविष्यका फ्युचर कन्टिन्यू टेन्समा हामी हेर्दैछौँ। उदाहरणको लागि जस्तो म भात खाँदै हुनेछु, I shall be eating rice हैन। यो स्ट्रक्चर अनुसार सब्जेक्ट I भयो अनि स्याल र विलमा मैले स्याललाई छाने अनि यो बी भइहाल्यो यहाँ इटिङ, यो भिभो भनेको इटिङ आइएनजी थप्यो पछाडि अनि अब्जेक्ट। र यसको लागि चाहिँ तपाईँले भी वानदेखि भी फाइभसम्म को कुराहरू रेगुलर र इरेगुलर भर्बहरूको विषयमा पढ्नुपर्छ। We shall be eating rice है, यहाँ नि स्याललाई वीसँग मैले राखेको छु। त तिमी सबैसँग अब के लाग्छ, विल लाग्छ। You will be eating rice, यहाँ चाहिँ बी मात्रै थपे र आइएनजी। अनि यिनीहरूसँग ऊ त्यो सबैसँग तिनीहरू उनीहरू यहाँहरू सबैसँग चाहिँ he C हुन्छ। He will be eating rice, she will be eating rice भनेर यिनीहरू तिनीहरू सबैसँग नै they will be लाग्छ। अनि you will be eating rice, Take will be eating rice, Rita will be eating rice, Take and Rita eating will be.
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
यसलाई याद गर्नुहोला, अरू टिप्सहरू अन्तिममा दिनेछु। अब अपूर्ण भविष्यकाल फ्युचर कन्टिन्युस टेन्समा जहिले पनि जुनसुकै सब्जेक्टमा पनि यहाँ स्याल विल त आउने नै भयो यो, अनि त्यसपछि प्लस बी आउँछ। यो बी चाहिँ युनिक छ है त यो है, कन्टिन्यू भन्ने बित्तिकै अपूर्ण भन्ने बित्तिकै भविष्यकालमा चाहिँ बी आउँछ अनि पछाडि भिफोर आउँछ। अनि अरूमा चाहिँ विल नै हुन्छ, आई र वीमा चाहिँ स्याल अथवा विल
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु।
मित्रहरू, हामीले यो फ्युचर कन्टिन्युस टेन्समा अनि कसरी हुन्छ भनेर भिडियोमा माथि पनि हेरिसकेको छौँ। जस्तै सूत्र subject plus shall, shall be अथवा will be अनि प्लस हरेक अनि यो कन्टिन्युस टेन्समा चाहिँ बिफोर हुन्छ भनेर मैले भनेको थिएँ। र यसरी नै यहाँनिर पनि अब यहाँनिर चाहिँ यो स्याल भनेको चाहिँ आएर वीसँग मात्रै यो स्याल लाग्छ, अरूमा सबैमा माथि चार्टमा दिएको कर्ता अनुसार दिएको उसमा र यसमा यहाँ छन् यिनीहरू सबैमा चाहिँ अनि यो विलको नै प्रयोग हुन्छ भनेर भने अनि हुन्छ। यो जान्नुपर्ने चाहिँ यस्तो याद गर्नुपर्ने चाहिँ आएर वीमा मात्रै स्यालको प्रयोग हुन्छ र आएर वीमा पनि अनि विलको पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। र उदाहरणको लागि जस्तै यहाँनिर ही अनि हिसँग के लाग्छ, will be लाग्छ। जस्तै will be before working tomorrow भनेर भन्नु पर्यो भने भोलि चाहिँ उनी के गर्दै हुनेछन्, दिइराखेका हुनेछन् भनेर लेख्नु पर्यो भने चाहिँ यो कल्पना गरेर कुनै पनि कुराको कल्पना भएको छैन, हुनेछ भोलि भन्ने कुरा नै फ्युचर टेन्स हो। जस्तै यो बिफोर भनेको चाहिँ यहाँ आइएनजी थपेर वर्किङ बनाएको छ अनि यो भोलि भनेर भनेको छ अनि will be लागेको छ। अनि जस्तै यहाँनिर आईसँग गर्नु पर्यो भने जस्तै I shall be reading a book है, अहिले पढिराखेको छैन तर भोलि म पछि म पढिराखेको हुनेछु भने I shall be reading a book. यो यहाँ सब्जेक्ट अब्जेक्ट भइहाल्यो अनि यो भिफोर भयो अनि यसरी चाहिँ स्याल बी लाग्यो आईसँग। अनि यसरी चाहिँ यसको कन्टिन्युस टेन्सको चाहिँ प्रयोग हुन्छ भन्ने कुरा अनि हामीले यसलाई बुझ्नुपर्छ।
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।